निवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन माननीय मन्त्रीज्यूहरू, नेताज्यूहरू, केन्द्रीय कमिटीका सदस्यज्यूहरू, माननीय सांसदज्यूहरू, पूर्व सांसदज्यूहरू, प्रदेशका मन्त्रीज्यूहरू अथवा प्रदेशका प्रदेश सभा सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू र जो उपस्थित हुन सक्नुभएको छैन र विभिन्न सञ्चार माध्यमहरूबाट यो कार्यक्रम हेरिरहनु भएको छ, सबैलाई म हार्दिक अभिवादन भन्न चाहन्छु। हामीसँग समय अलिक थोरै छ, त्यसकारण मैले संक्षिप्तमा केही कुराहरू राख्नेछु। केही समय अगाडि मात्रै हामी विद्युत प्रसारण सम्बन्धी ढल्केबर सब स्टेसनको उद्घाटन गरेर आयौँ। अहिले यहाँ हामी शहीद हेमनारायण यादवको 17औं पुण्यतिथि यो दिवसको सन्दर्भमा यहाँ जम्मा भएका छौँ। यति बेला म शहीद हेमनारायण यादवप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज शहीद हेमनारायण यादवको 17औं स्मृति दिवस, म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सम्पूर्ण शहीदहरूप्रति पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीद हेमनारायण यादव अघि भर्खर मैले भनिरहेको थिएँ कि हामी ढल्केबरको विद्युत प्रसारण सम्बन्धी सब स्टेसनको उद्घाटन गरिरहेका थियौँ। त्यो सब स्टेसन भारतसँगको विद्युत आयात निर्यात गर्ने, भारतबाट किनेर ल्याउने र पठाउने कामका लागि काम लाग्छ। त्यसै गरेर त्यो हेटौँडा पठाउनका लागि, विद्युत हेटौँडा पठाउनका लागि, हेटौँडाको सब स्टेसनमा पठाउनका लागि काम लाग्छ। त्यसै गरी इनरुवा पठाउनका लागि काम लाग्छ। अथवा हामी विद्युत उत्पादनका ठाउँबाट उपभोक्तासम्म, जनतासम्म, उद्योगसम्म, कल कारखानासम्म अब देशका विभिन्न भागहरूमा विद्युत प्रसारण गर्न सक्दछौँ। अथवा हाम्रो देश अब विद्युतको क्षेत्रमा पछाडि छैन, अब विद्युतको क्षेत्रमा तीव्रताका साथ अगाडि बढेर हामी हाम्रा आवश्यकताहरू पुरा गर्न सक्ने अवस्थामा पुगेका छौँ। अब 1-2 वर्षभित्र कुनै पनि सिजनमा हामीले विद्युत बाहिरबाट ल्याउनु पर्दैन, आफ्नै उत्पादनले हामी आत्मनिर्भर हुन सक्छौँ। अहिले पनि बर्खा सिजनमा हामी विद्युत बिक्री गर्ने अवस्थामा पुगिसकेका छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, विकास निर्माणको काममा देश अघि बढिरहेको छ, हामी देशलाई अगाडि बढाइरहेका छौँ र देशलाई विकास निर्माणको काममा, सुशासन र विकासको काममा अगाडि बढाउनका लागि ध्यान दिइरहेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, पूर्व पश्चिम राजमार्ग तपाईँहरूले देख्नु भएको छ, चौडा भइरहेको छ। 4 लेन 6 लेनको चौडा राजमार्ग निर्माण भइरहेको छ। ढल्केबरबाट जनकपुर जान अथवा राजमार्गबाट सिराहा आउन जति पहिले असुविधा थियो, अहिले बाटाहरू चौडा बनेका छन्। राजमार्गबाट सदरमुकामसम्म जाने बाटो कमसेकम 4 लेनको सडक हुनुपर्छ भनेर मैले अघिल्लो पल्ट प्रधानमन्त्री हुँदा नै उद्घोष गरेको थिएँ, तदनुसार बनिरहेको छ। हामी सहरी विकासका लागि विभिन्न योजनाहरू, सहरी बाटाहरू, सहरी भवनहरू, सहरका आवश्यक पर्ने सभा हलहरू, खेल मैदानहरू, स्टेडियमहरू, यस्ता चिजहरू निर्माण गर्ने ती कामहरू गरिरहेका छौँ। त्यसै गरेर बिक्री केन्द्रहरू अथवा बजारहरू, कृषि बजारहरू, त्यस्ता बजारहरूको विकास गर्ने, अन्य उपभोग्य सामग्रीहरूका लागि डिपार्टमेन्टल स्टोर जस्ता कुराहरूको विकास गर्ने ती कामहरू हामी गरिरहेका छौँ। तराईका सहरहरू बेसरी फोहोर भइरहने, त्यो फोहोर हुन नपाओस् भन्नका लागि हामीले ढलको प्रबन्ध गर्ने काम गरिरहेका छौँ। आज तपाईँ हामी देख्न सक्छौँ सहरहरू चौडा, सडकहरू चौडा भइरहेका छन्, सहरहरू सफा भइरहेका छन्, ढलहरू निर्माण भइरहेका छन्, विकास निर्माणका कामहरू भइरहेका छन्, सिँचाइका कामहरू भइरहेका छन्, खानेपानीका कामहरू भइरहेका छन् र विद्यालय निर्माण, अस्पताल निर्माणका कामहरू भइरहेका छन्, सेवा केन्द्रहरूको निर्माणका कामहरू भइरहेका छन्। तपाईँहरूले देख्नुभएको छ। जहाँ भइरहेको छैन त्यहाँ बनाइनेछ। यस ठाउँमा मैले देखेँ, पहिले कोही दाताले बनाएको अथवा कुनै दाताको अग्रसरतामा बनेको विद्यालय भवन पुरानो भइरहेको छ। यस्ता कुराहरूलाई नयाँमा परिणत गर्नु छ। होस्टेल पुरानो भइरहेको छ, यस्ता कुराहरूलाई नयाँमा परिणत गर्नु छ। त्यतापट्टि हाम्रो ध्यान गएको छ। आज म यस ठाउँमा आइपुगेर मैले आफैले पनि यहाँका संरचनाहरू हेरेँ, त्यसप्रति मेरो ध्यान गएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
एहिमे फोटो नहि दिअ पड़े।
एक ठाउँमा मात्रै होइन, हामी सिँगै देशको विकासमा लागिरहेका छौँ। पूर्वदेखि पश्चिमसम्म, मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराई मधेसको दक्षिणी सिमानासम्म सम्पूर्ण देश विकासको बाटोमा अगाडि बढ्नुपर्दछ। पूर्वाधार निर्माण हुनुपर्दछ, बाटाघाटा बन्नुपर्दछ, बिजुली पुग्नुपर्दछ, विद्यालय स्थापना हुनुपर्दछ, विद्यालय राम्ररी सञ्चालन हुनुपर्दछ, अस्पतालहरू निर्माण हुनुपर्दछ, अस्पताल राम्ररी सञ्चालन हुनुपर्दछ। यी कामहरूमा हाम्रो ध्यान गएको छ। हामीले कृषिको आधुनिकीकरण, व्यावसायिकीकरणमा अगाडि बढाएका छौँ कुराहरू। त्यसै गरेर उद्योगहरूको स्थापना गर्ने, हरेक प्रदेशमा औद्योगिक क्षेत्रहरू बनाउने, हरेक पालिकामा ग्रामीण औद्योगिक ग्रामहरू निर्माण गर्ने ती कामहरू हामी गरिरहेका छौँ। नयाँ नयाँ सोचहरू, नयाँ नयाँ कामहरू, ती कामहरू हामी अगाडि बढाइरहेका छौँ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, विभिन्न प्रकारका भड्काउने तत्त्वहरू आउन सक्छन्, बिगार्ने खोज्ने तत्त्वहरू आउन सक्छन्, जनता अल्मल्याउन खोज्ने तत्त्वहरू आउन सक्छन्। तपाईँहरूले ध्यान दिनुपर्छ। उनीहरूलाई गर्नु केही पनि छैन, राम्रो केही गर्नु छैन, उनीहरू भत्काउने बिगार्ने कुरा। अब प्रचण्डले अस्ति भने, तपाईँहरूले सुन्नुभयो होला, अब शाकाहारी आन्दोलन गरेर काम छैन भनेको मांसाहारी आन्दोलन। मांसाहारी भनेको उहाँले के चिकन चिल्ली खान खोज्या हो? चिकन चिल्ली खान खोज्या त होइन होला। उहाँले त मांसाहारी मात्रै होइन, आदमखोर आन्दोलन गर्न खोजेको हो। आदमखोर आन्दोलन, मान्छे मार्ने आन्दोलन गर्न खोज्या हो। म उहाँलाई भन्न चाहन्छु, अबको नेपालमा त्यस्तो आन्दोलन सम्भव छैन। कुनै धृष्टता नगर्नु होला, हिजोको जमाना अब होइन। हिजो केपी ओली प्रधानमन्त्री थिएन, झुक्क्याइयो होला, झुक्क्याउन सक्नुभयो होला, झुक्क्याउन सफल हुनुभयो होला। धेरै युवाहरूलाई सुन्दर सपनाहरू देखाएर लडाइँको मैदानमा होम्न सफल हुनुभयो होला। अब कोही अल्मलिनेवाला छैन, त्यो कुरा बुझे हुन्छ। त्यसकारण अब आदमखोर आन्दोलन, मानवभक्षी नरभक्षी आन्दोलन अब चल्न सक्दैन। त्यसकारण तपाईँले शाकाहारी नभए पनि, शाकाहारी हुन्न भने पनि साग खानु बाहेक अब अर्को विकल्प छैन। अब सागैमा आऊ जिन्दगी, अर्कोतिर नसोचे हुन्छ। खैर, हाम्रो ध्यान देश विकासमा छ, देश निर्माणमा छ, देशमा सुशासन ल्याउने कुरामा छ, शान्ति स्थापना गर्ने कुरामा छ, जनता हलमल्याउने कुरामा, भड्काउने कुरामा होइन। जनतालाई राष्ट्र निर्माणको काममा लाग्नुहोस् भनेर, सामाजिक जागरणको काममा लाग्नुहोस् भनेर, जनतालाई सामाजिक न्याय र समानताको काममा लाग्नुहोस् भनेर अन्त अन्त मात्रै समानता खोज्ने होइन, हामी आफैभित्र पनि हामीले समानता खोज्नु पर्दछ। यो जात र त्यो जात भनेर, मधेसी र पहाडी भनेर, हिन्दू र मुसलमान भनेर, यादव र पचपनिया भनेर, माथिल्लो जात र अरू जात भनेर, ब्राह्मण र अरू अछुत भनेर आफै बिचमा पनि हामीले अब भेदभाव गर्न छोड्नु पर्दछ। हामी नेपाली जनता, नेपाली देशका छोराछोरी हौँ। हामी एउटै हावामा सास फेरिरहेका छौँ, एउटै पानी पिइरहेका छौँ, एउटै देशको अन्न फलफुल सागपात खाइरहेका छौँ, एउटै देशमा बाँचिरहेका छौँ। हामीले एउटै विद्यालय पढ्नुपर्छ, एउटै अस्पतालमा उपचार गर्नुपर्छ, एउटै औषधिले हाम्रो रोग निको पार्छ सबैको। एउटालाई ग्यास्ट्रिक हुँदा अर्कै औषधि, अर्कोलाई ग्यास्ट्रिक हुँदा अर्कै औषधि, जातका आधारमा हुन्छ। अब हामीले जातका आधारमा कोभिड-19 विरुद्धको खोप ल्याउन सक्छौँ? एउटै खोप सबैलाई काम लाग्छ। त्यसकारण यो जातका कुरा छोड्नुपर्छ, समानताका कुरा गर्नुपर्छ, न्यायका कुरा गर्नुपर्छ। हामी सबैले अब एकजुट भएर अगाडि बढ्नुपर्छ। अब हामीले हाम्रा दिदीबहिनीहरूलाई, आमाहरूलाई बोक्सी भन्न छोड्नुपर्छ, बोक्सीको आरोप लगाउन छोड्नुपर्छ। यो भ्रम हामीले टुटाउनुपर्छ। कोही बोक्सी हुँदैन, कोही बोक्सी हुँदैन। त्यसकारण हामीले आफ्नै आमा दिदीबहिनीहरूलाई अपमान गर्ने कुरा यो छोड्नुपर्छ, आफ्नै दाजुभाइहरूलाई अपमान गर्ने कुरा छोड्नुपर्छ। हामी आफैले पनि आफ्नो ठाउँमा जागरण ल्याउनुपर्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबै मिलेर अब देशलाई माथि उठाउनुपर्छ, देशलाई गरिब होइन धनी बनाउनुपर्छ। आज हाम्रा युवाहरू अरबको खाडीमा 50 डिग्री सेल्सियसमा अत्यन्तै गर्मी, यहाँको भन्दा धेरै बढी गर्मी, डबल भन्दा धेरै बढी गर्मी, बाँच्नै गाह्रो हुने गर्मी, त्यस्तोमा गएर काम गरिरहेका छन्। यो आज सुरु भएको होइन, हिजोदेखि यो चलिरहेको थियो। हामी अब अरबतिर हाम्रा युवाहरू कुद्नुपर्ने अवस्था अन्त्य गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, महिला स्वरोजगार कार्यक्रम, साना तथा लघु उद्यमहरूलाई प्रोत्साहित गर्ने कुरादेखि लिएर भने गरिबी निवारणका कार्यक्रम, अनेक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। कसैले पनि अलपत्र पर्न नपरोस् भनेर हामी हाम्रा बालबालिकाहरू कोही पनि आमा बाबु नभएर अभिभावकविहीन हुन पर्दैन अब भनेर घोषणा गरिरहेका छौँ। कोही पनि बालबालिकाले अब अभिभावकविहीन हुनु पर्दैन। तर म जे कुरा भनिरहेको छु तपाईँहरू कति बुझिरहनु भएको छ मलाई थाहा छैन। तपाईँहरूलाई कतिपय नेपाली भाषामा बुझ्न अप्ठ्यारो पनि होला, कठिनाइ पनि होला। अब मलाई मैथिली बोल्न सजिलो छैन, तपाईँहरूलाई नेपाली बुझ्न सजिलो छैन, अलिकति त्यसमा अप्ठ्यारो परेको होला। तर पनि म तपाईँहरूले बुझ्नुहुन्छ भन्ने ठानिरहेको छु। म आग्रह गर्न चाहन्छु, हामी देश विकासको एउटा महाअभियानमा हामी लागिरहेका छौँ र यस अभियानलाई हामी अगाडि बढाउँदै जानेछौँ। अहिले अब चुनाव आउँदैछ वैशाख 17 गते र 27 गते। वैशाख 17 गते पहिलो चरणको निर्वाचन हुनेछ। वैशाख 17 गते पहिलो चरणको निर्वाचन हुनेछ र यो प्रदेश नम्बर 2 मा वैशाख 17 गते नै निर्वाचन हुनेछ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, वैशाख 17 गतेको निर्वाचनका लागि तपाईँहरू जुट्नुहोस्। यसपल्ट तपाईँहरूले अघि नै साथीहरूले भनिसक्नुभयो, मन्त्रीजीले पनि भनिसक्नुभयो, अब यस देशमा जनतालाई ठग्नेहरू, अल्मल्याउनेहरू, विकास विरोधीहरू, देशभक्ति नभएकाहरू, देशका विरुद्ध षड्यन्त्र गर्नेहरू, त्यस्ता तत्त्वहरूलाई, भ्रष्ट तत्त्वहरूलाई हामीले यस चुनावबाट विदाई गर्नुपर्दछ। केही तत्त्वहरू बाहिर थालेका छन्, बाहिरिएका छन्। यो एउटा आन्दोलनमा शुद्धिकरण हो। हाम्रा नेताहरूले, हाम्रा कार्यकर्ताहरूले गएका 3 वर्ष पार्टीको काम गर्न पाएन। पार्टी अलपत्र भयो, छरपष्ट भयो, पार्टीको काम गर्ने अवस्था रहेन। ती मानिसहरू बाहिर गए। अहिले पार्टी फेरि जुर्मुराएर उठेको छ। 3 वर्षदेखि पार्टी अल्मलिएर, शिथिल भएर रणबुल्लमा परे जस्तो स्थिति थियो। आज पार्टी फेरि गतिशील भएको छ। म आग्रह गर्न चाहन्छु, यो गतिशीलतालाई लिएर हाम्रा कार्यकर्ताहरू गाउँ गाउँमा जानुपर्छ, जनताका बिचमा जानुपर्छ। भ्रम पार्न खोज्नेहरूका भ्रमबाट जनतालाई मुक्त गर्नुपर्दछ र सही बाटोमा हिँड्न जनतालाई मार्गदर्शन गर्नुपर्दछ। सही ढङ्गले देशलाई हामीले अगाडि बढाउनु छ, विकास निर्माणका कामलाई हामीले अगाडि बढाउनु छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा साथीहरूले उच्च मनोबल लिएर आत्मविश्वासका साथ जनताका बिचमा जाने, सक्रियताका साथ जाने, सङ्गठित र योजनाबद्ध ढङ्गले जनताका बिचमा जाने र जनतालाई सचेत बनाउने काम गर्नुपर्दछ। अब हामी ढिलो गर्न सक्दैनौँ। देश विकासको काम अब ढिलो गर्न सक्दैनौँ, अब हामीले छिटो गर्नुपर्दछ। त्यसै कारण हामी तराईको सिँचाइको लागि सुनकोशी मरिन डाइभर्सन गरेर तराईका खेतहरूमा, फाँटहरूमा सिँचाइ पुर्याउने काम हामी अगाडि बढाउँदैछौँ। अब तुरुन्तै शिलान्यास हुँदैछ। थुप्रै आयोजनाहरू हामी अगाडि बढाउँदैछौँ। अब सिमरामा नयाँ विमानस्थल, अन्तर्राष्ट्रिय स्तरको सबभन्दा ठुलो विमानस्थल सिमरामा बनाउँदैछौँ। सिमरामा होइन, निजगढमा बनाउँदैछौँ। त्यसका लागि फास्ट ट्र्याक काठमाडौँबाट पनि जोडिराखेका छौँ, राजधानीसँग पनि त्यो जोडिएको छ। तराईको यहाँहरूलाई थाहा छ, 20औं वर्षदेखि कुरा मात्रै भइरहेको थियो। अघिल्लो पल्ट म प्रधानमन्त्री भएपछि हुलाकी राजमार्ग हामी आफै बनाउँछौँ मैले घोषणा गरेँ, बजेट छुट्याएँ र आज हुलाकी राजमार्ग धेरै मात्रामा पुरा भइसकेको छ, कालोपत्र भइसकेका छ, पुलहरू बनिसकेका छन्, तपाईँहरूले देख्नुभएको छ। हुलाकी राजमार्ग आज निर्माण भएको छ। विभिन्न अन्तर्राष्ट्रिय विमानस्थलहरू र नयाँ विमानस्थलहरू कोही स्तरोन्नति गर्ने, कोही नयाँ निर्माण गर्ने कामहरू भइरहेको छ। हामी पोखरा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा, त्यसै गरेर भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई त्यसै रूपमा विकास गरिरहेका छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी चौतर्फी विकास गरिरहेका छौँ। पहाडका डाँडा काँडाहरूलाई पनि हामी तदनुसार नै जडीबुटी, त्यसै गरेर पहाडी चौरी अथवा च्याङ्रा जस्ता कुराहरूको पशुपालन वा खेती वा अरू स्याउका खेती जस्ता अनेक कुराहरू गरिरहेका छौँ। पहाडी भेगमा त्यसै गरी विकास निर्माणको लहर ल्याइरहेका छौँ र तराईमा पनि हामी त्यसै गरी लहर ल्याइरहेका छौँ। तराई उर्वर भूमि, समथर भूमि, यसमा सिँचाइको प्रबन्ध गर्ने र यसलाई आधुनिकीकरण गर्ने हो भने हामी नेपाललाई अन्न ल्याउने होइन, आयात गर्ने होइन, निर्यात गर्ने, अन्न, फलफुल, सागसब्जी, औषधि, जडीबुटी निर्यात गर्ने त्यस्तो देशको रूपमा परिणत गर्न सक्छौँ। हामी धौबादी नवलपरासीमा ठुलो फलाम खानी स्थापना गर्दैछौँ। अब हाम्रै देशमा स्टिल उत्पादन हुन्छ, फलाम उत्पादन हुन्छ, रड छड उत्पादन हुन्छ, कृषि औजारहरू उत्पादन हुन्छन्, हाम्रै देशमा हामी गर्छौँ। हामी कृषि मल कारखाना स्थापना गर्ने अभियानमा लागेका छौँ। कृषि मल कारखाना हामी हाम्रै देशमा उत्पादन गर्छौँ। यस्ता थुप्रै कामहरू हामी दैलेखमा पेट्रोल डिजेलको खानी त्यसको अध्ययन सर्वेक्षण गरिरहेका छौँ। छिटै नै हामी त्यहाँबाट तेल उत्पादन गर्छौँ र हामीलाई आफूलाई चाहिने तेल प्रयोग गरेर बाँकी हामी बाहिर पठाउँछौँ। आधुनिकीकरणको सम्बन्धमा देशलाई कम्प्युटराइज गर्ने नागरिक एपबाट अब विभिन्न कुराहरू, कामहरू, विद्युत महसुलदेखि लिएर टेलिफोन महसुलदेखि लिएर अरू नागरिकता सम्बन्धी अरू तमाम कुराहरू समेत हामी नागरिक एप्सबाट कारोबार गर्न सक्ने अवस्थामा पुगेका छौँ। हाम्रा बालबालिकाहरू अब क्रमशः कम्प्युटरबाट पढ्ने, ल्यापटपबाट पढ्ने त्यस स्थितितिर जाँदैछ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशलाई अब अलमलमा पर्न दिनु हुँदैन। चुनाव आउँदैछ, देशद्रोही तत्त्वहरूलाई, देश बिगार्न खोज्ने तत्त्वहरूलाई, सधैँ भाँड्ने तत्त्वहरूलाई, भ्रष्ट तत्त्वहरूलाई तपाईँहरूले कुनै पनि हालतमा साथ दिन हुँदैन। म आग्रह गर्न चाहन्छु, तपाईँहरू अब देश बनाउने शक्तिलाई पहिले पनि तपाईँहरूले साथ दिनुभएको थियो, केही तत्त्वहरूले बाँडेर त्यो अभियानलाई बिचमा अलिकति गडबड गर्न खोजे, देशलाई भड्खालोमा हाल्न खोजे, अस्थिरतामा लान खोजे, बिगार्न खोजे देशलाई। फेरि पनि किनबेचको राजनीति, फेरि पनि मोलतोलको राजनीति, अनेक प्रकारका अस्वस्थताहरू अगाडि बढाउन खोजे। त्यसकारण मैले संसद विघटन गरेर जनताका बिचमा जाने फैसला गर्नु पर्यो र ताजा जनादेशका लागि अब म तपाईँहरूको बिचमा आएको छु र म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, ताजा जनादेश, देशभक्त शक्तिहरूको पक्षमा ताजा जनादेश दिनुहोस्। म आग्रह गर्न चाहन्छु, सुशासन, शान्ति, सुरक्षा र विकासको पक्षमा हुने शक्तिलाई तपाईँहरूले साथ दिनुहोस्। म आग्रह गर्न चाहन्छु। अब त्यसो भएको हुनाले अब देशलाई पछाडि फर्किन हामी दिन सक्दैनौँ। संवैधानिक छ कि छैन के भने तर्क वितर्क गरिरहेका छन्। यो विघटन संवैधानिक छैन भनिरहेका छन्। यो विघटन संवैधानिक छ र यस चुनाव हुन्छ। अब विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने अनि पार्टी फुटाउने, फुटेको पार्टी विभिन्न तत्त्वहरूसँग मिलेर जोड घटाउ गरेर किनबेच गरेर नक्कली सरकार खडा गर्ने त्यो काम अब हुँदैन। अब जनताको आदेशबाट, जनादेशबाट हामीले सुदृढ सरकार बनाउनु पर्दछ, किनबेचवाला सरकार होइन। त्यसकारण म नेपाली जनतासँग आग्रह गर्न चाहन्छु, देश बनाउनका लागि, देशको विकास गर्नका लागि, तराई मधेसको विकास गर्नका लागि, हिमाल पहाड तराई सबै ठाउँको विकास गर्नका लागि, पूर्वदेखि पश्चिमसम्मको विकास गर्न, सबै पेसा व्यवसायका जनताको स्तर उन्नति गर्न, मुलुकमा शान्ति स्थापना गर्न फेरि पनि हाम्रो सरकार चाहिन्छ। यहाँहरूलाई थाहा छ, विभिन्न व्यवधानका बावजुद हामीलाई तराईमा अत्यन्तै प्रतिकूल अवस्था हिजो खडा गर्ने काम भयो, जनतामा भ्रम फिजाउने र अल्मल्याउने काम भयो, तर पनि हामीले सरकार बनायौँ। आज तराई जागेको छ, तराई उठेको छ, तराई सचेत भएको छ। म तराईलाई सलाम गर्न चाहन्छु। तराईवासी दाजुभाइ दिदीबहिनीहरूलाई म सलाम भन्न चाहन्छु। यो तराई 7 सालको आन्दोलनमा सरिक भएको तराई हो। यो मधेस 7 साल पछिका आन्दोलनहरूमा सरिक भएको, 9 सालका आन्दोलनमा, 11 सालका आन्दोलनमा, 14-15 सालका आन्दोलनमा हरदम सरिक भएको तराई हो। 46 सालका आन्दोलनमा सरिक भएको, 62-63 को आन्दोलनमा सरिक भएको, हरेक आन्दोलनमा सरिक भएको, किसान आन्दोलन, ठुल्ठुला किसान आन्दोलन चलेको, धेरै शहीदहरूले आफ्नो जीवन बलिदान दिएर देशका लागि काम गरेको यो तराई, यो मधेस आज फेरि जागेको छ, फेरि उठेको छ। यो जागरणलाई म अत्यन्तै प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अल्मल्याउन खोज्ने तत्त्वहरू, भड्काउन र भाँड्न खोज्ने तत्त्वहरू, तपाईँहरू यसै फरक देख्न सक्नुहुन्छ। हामी कसैको पनि सभा बिथोल्दैनौँ।
हाम्रो सभा बिथोल्न खोज्छन्, हाम्रो कुरा जनतामा नजाओस् त्यो भन्न खोज्छन्। यस्तो कुराहरूबाट तपाईँहरूले छुट्याउन सिक्नुपर्दछ। हामी शान्तिको पक्षमा छौँ, उनीहरू अशान्तिको पक्षमा छन्। हामी शान्तिपूर्ण ढङ्गले जनतालाई सचेत सङ्गठित गर्ने, परिचालित गर्ने पक्षमा छौँ, देशको पक्षमा। अरू शक्तिहरू त्यस विपरीत हिंसा भड्काउने त्यस पक्षमा छन्। मर्यादित संस्थाहरूको अवहेलना गर्ने, मानमर्दन गर्ने, जथाभावी बोल्ने सम्माननीय राष्ट्रपतिको संस्था भनेको गणतन्त्रको सर्वोच्च संस्था हो, गणतन्त्रको प्रतीक हो। त्यो संस्थाको अकारण अपमान गर्ने, त्यसभित्र कारण के छ? यी पुरातन पन्थका प्रतिगमनका दलालहरू हुन् यिनीहरू। त्यसकारण गणतन्त्रको प्रतीक राष्ट्रपति संस्था त्यसको विरोध गर्छ। त्यसै गरेर उनीहरू सर्वोच्च अदालतको विरोध गर्छन्। सम्मानित सर्वोच्च अदालत शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ लोकतन्त्रमा। आफ्ना आफ्ना ठाउँमा आफू आफूले स्वतन्त्र ढङ्गले काम सम्पन्न गर्छ, न्यायालयको अपमान गर्छ। यी तत्त्वहरू निर्वाचन आयोगलाई काम गर्न दिँदैनन्, प्रशासनलाई काम गर्न दिँदैनन्, शान्ति सुरक्षा गर्ने निकायहरूलाई काम गर्न दिँदैनन्, धम्काउँछन्। म उनीहरूलाई भन्न चाहन्छु, अब धम्काउने समय गयो। मैले देखेको छु 51 सालमा म गृहमन्त्री भएँ। हो, त्यति बेलै हामीले प्रहरी जवानहरू, सेनाका जवानहरू सबैलाई श्रेणीविहीन अवस्थाबाट श्रेणीमा ल्याउने काम गर्यौँ हामीले। बिचमा 16 वर्षमा पेन्सन पाक्ने तर 20 वर्षमा मात्रै पेन्सन पाउने प्रबन्ध पहिले थियो। त्यो ज्ञानेन्द्रका समयमा, ज्ञानेन्द्रले शासन लिएको समयमा 60 सालमा हटाइदियो। त्यसलाई अहिले फेरि मैले स्थापना गरेको छु। शिक्षकहरू, कर्मचारीहरू, उहाँहरूलाई कसरी सामाजिक सुरक्षाका दायराभित्र ल्याउने, शिक्षकहरूका समस्या कसरी समाधान गर्ने, त्यो काम हामी गरिरहेका छौँ। अस्थायी ज्यालाधारी कर्मचारीहरू 30,000 सङ्ख्यामा, त्यो 30,000लाई हामीले सामाजिक सुरक्षाका दायराभित्र भर्खरै ल्याउने घोषणा गरेका छौँ। अब पेन्सन पाउन स्थायी कर्मचारीले मात्रै होइन, औपचारिक अनौपचारिक सेक्टर क्षेत्र सबैले पेन्सन पाउने त्यो व्यवस्था हामीले गरेका छौँ। योगदानका आधारमा सामाजिक सुरक्षा त्यसको प्रबन्ध गरेका छौँ। ज्येष्ठ नागरिकहरूलाई हाम्रै समयमा हामीले 3,000 पुर्याएका छौँ अहिले भत्ता वृद्धि गरेर। त्यसै गरेर हामीले ज्येष्ठ नागरिकहरूका लागि 1 लाखसम्मको स्वास्थ्य बिमा त्यसको प्रबन्ध गरेका छौँ। महिलाहरूको स्वास्थ्य, बालबालिकाहरूको स्वास्थ्य, त्यसका लागि गर्भदेखि जीवनको अन्त्यसम्मका विभिन्न कार्यक्रमहरू हामीले ल्याएका छौँ। त्यसकारण हामीले एक क्षेत्रमा मात्रै होइन, सम्पूर्ण सामाजिक जीवनका क्षेत्रहरूमा नयाँ ढङ्गले हामीले कार्यक्रमहरू ल्याएका छौँ र अगाडि बढाएका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी नयाँ दृष्टिकोणका साथ, नयाँ योजनाका साथ देशलाई अगाडि बढाइरहेका छौँ, नयाँ कार्यक्रमका साथ अगाडि बढाइरहेका छौँ। हामी मुखले मात्रै भनिरहेका छैनौँ, व्यवहारमा ती कुराहरूलाई कार्यान्वयन गरिरहेका छौँ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, कुनै भ्रममा अलमलमा नपरिकन अलमलमा पार्न खोज्ने तत्त्वहरूलाई जवाब दिएर यहाँहरूले अगाडि बढ्न जरुरी छ। अब हाम्रो काठमाडौँ पुग्नुपर्ने छ, काठमाडौँमा अर्को कार्यक्रम छ, त्यसपछि फेरि क्याबिनेट मिटिङ छ, त्यसपछिका बाँकी बैठकहरू के अहिले भर्खर गएर मैले एकाडेमीमा अर्को कार्यक्रम त्यसमा जानुपर्नेछ। त्यसकारण म यहाँहरूप्रति ढुक्क हुँदै, यहाँहरू सबैमा आशा भरोसा राख्दै, यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्दै, यहाँहरूको सफलताको कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। र मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा म धन्यवाद भन्न चाहन्छु। आज जो साथीहरू प्रवेश गर्दै हुनुहुन्छ, कारणवश मैले त्यो पछि यसपछि म यहाँ बस्न सक्ने अवस्था छैन, त्यसकारण म जानुपर्छ। अरू नेताजीहरू हुनुहुन्छ, उहाँहरूले प्रवेश कार्यक्रमहरू सञ्चालन गर्नुहुनेछ, अरू मन्तव्यहरू राख्नुहुनेछ। अहिले म यहाँहरूसँग यति भन्दै बिदा हुन्छु। फेरि अरू समयमा भेटौँला। सबैमा शुभकामना।